Tangent and normal, tangent and नर्मलमा के छ? To watching starting 1 minute ago. ठिक छ। हिजो हामीले टेन्जेन्ट र नर्मल गरेको होइन र अलिअलि गरेको, त्यसपछि इक्वेसन अफ टेन्जेन्ट चाहिँ गरेको। यसमा त अरू पनि केस, यसमा दुईवटा केस आउँछ होइन, र त्यो पनि गर्ने हो। र अर्को कुरा हामीले एउटा कुरा के थाहा छ भन्दाखेरि यो y equals to f of x को कर्भ हो र यो भनेको टेन्जेन्ट हो, टेन्जेन्ट छ, ठिक छ। अब हामीले यसमा स्लोप चाहियो भने m भनेको के हुन्छ त dy by dx yeah f dash x, दुईटामा हामीले जे युज गरे पनि चल्छ होइन। dy by dx भने पनि हुन्छ या f dash x भने पनि हुन्छ यसैलाई होइन, ठिक छ। भनेको फङ्सन या कर्भको इक्वेसनको फर्स्ट डेरिभेटिभले केलाई रिप्रेजेन्ट गर्छ त? स्लोप अफ टेन्जेन्टलाई गर्छ। यो के हो त? हाम्रो स्लोप हो, slope of the tangent, slope of the के हो त? यो स्लोप अफ टेन्जेन्ट हो, ठिक छ। अब कुरा के आउँछ, हामीले जस्तै कर्भ ड्र गर्दाखेरि कर्भ त थरी थरीका बन्छ, कुनै बेला कर्भ यस्तो पनि बन्छ। अब यस्तो बन्दाखेरि होइन, कर्भ यदि यस्तो टाइपको बन्छ भने यहाँ टेन्जेन्ट ड्र गर्दाखेरि यो टेन्जेन्ट के हुन्छ? प्यारलल टु एक्स एक्सिस हुन्छ होइन, यो केस पनि छ। र tangent parallel to x axis छ भन्ने, टेन्जेन्ट प्यारलल टु एक्स एक्सिसको मतलब के हो त? स्लोप जिरो होइन। यदि tangent parallel to x axis छ भने स्लोप जिरो, किनभने हामीले एउटा कुरा के थाहा छ, एम भनेको tan theta पनि हुन्छ होइन, एम भनेको tan theta हुन्छ, या यो भनेको y2 minus y1 by x2 minus x1 formula हो। अब फर्मुला त अब यहाँबाट पनि टेन्जेन्ट आउँछ, के अरे स्लोप आउँछ टेन्जेन्ट लाइनको, यहाँ पनि यहाँबाट पनि स्लोप आउँछ, यहाँबाट पनि स्लोप आउँछ। तर युज कुन गर्ने भनेको हामीलाई हाम्रो रिक्वायरमेन्ट के छ, हाम्रो रिक्वायरमेन्ट के छ, र अर्को कुरा हामीलाई सबभन्दा मेन कुरा गिभन के के इन्फर्मेसन छ, हाम्रो इन्फर्मेसन कस्तो टाइपको गिभन छ त्यसमा डिपेन्ड गर्छ कि स्लोप केबाट निकाल्ने, डेरिभेटिभबाट निकाल्ने, एङ्गलबाट निकाल्ने या यो पोइन्टवाला केसबाट निकाल्ने। त्यो भनेको हामीलाई इन्फर्मेसन के गिभन छ त्यसमा डिपेन्ड गर्छ। क्लियर छ कुरा? अब अर्को कुरा, अब जस्तै यो लाइन र यो लाइन प्यारलल छ, ठिक छ, यो लाइन र यो लाइन प्यारलल छ भनेर क्लियर देखिन्छ, भनेको टेन्जेन्ट लाइन यहाँ प्यारलल छ र टेन्जेन्ट लाइन प्यारलल छ भने स्लोप जिरो हुन्छ होइन, यो कुरा पनि छ। तर ठिक छ, तर अब हामीले यसमा गर्दाखेरि म यहाँ यसलाई फिगरलाई बरु यहाँ अलिकति हटाएर केस वानबाट सुरु गरौँ होइन, ठिक छ। केस वान भनौँ होइन। यसमा केस वानमा के हुन्छ, if am भनेको के हो त? फङ्सनको फर्स्ट डेरिभेटिभ हो र यो जिरो छ भन्ने के हुन्छ है, यहाँबाट केस वान सुरु हुन्छ, ठिक छ। भनेको एम भनेको फङ्सनको फर्स्ट डेरिभेटिभ या dy by dx भन्नु भनेको स्लोप भन्नुहोस्। यदि स्लोप जिरो छ भने इक्वेसन के हुन सक्छ, y minus y1 मा m zero छ भनेको यो zero equals to x minus x1, यो जिरो भनेको y equals to के हुन्छ त? y1 हुन्छ। र यहाँबाट या y minus y1 equals to 0 र यहाँबाट के आउँछ त? y equals to y1। र y equals to y1 को लाइन भनेको कस्तो खालको लाइन हो त? जस्तै यो लाइन छ, यो लाइन, अब यो लाइन भनेको एउटा कुनै y equals to y1 को लागि लाइन हो, किनभने सपोज गर्नुहोस् यो पोइन्ट कोअर्डिनेट y1 छ भनेपछि यहाँबाट एउटा लाइन तान्नु पर्यो भने त्यो लाइनको इक्वेसनलाई के भन्ने? y equals to y1, ठिक छ। यो लाइन कति बेला आयो? जति बेला स्लोप जिरो छ, स्लोप जिरो छ भने y equals to y1 को लाइन आउँछ र y equals to y1 को लाइन भनेको प्यारलल टु x axis. त्यसो भए यो केसमा के भन्न पाइन्छ? Tangent parallel to x axis भन्न पाइन्छ होइन। टेन्जेन्ट के छ केसमा? प्यारलल टु एक्स एक्सिस छ। कति बेला प्यारलल टु एक्स भयो भने स्लोप जिरो भयो भने, यसमा जम्मा दुईवटा कुरा याद राख्ने, स्लोप जिरो भनेको टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस र टेन्जेन्ट प्यारलल टु एक्स एक्सिसको मिनिङ हुन्छ स्लोप जिरो। यो केसमा के छ? Slope zero. Tangent parallel to x axis या टेन्जेन्ट के छ त? होरिजेन्टल छ। टेन्जेन्ट होरिजेन्टल पनि भन्न पाइन्छ हैन, प्यारलल टु एक्सिस भन्नुहोस् या टेन्जेन्ट होरिजेन्टल टेन्जेन्ट भन्नुहोस् भने पनि कुरा एउटै छ। त्यसपछि यसैमा अर्को छ केस 2 छ। केस 2 मा के छ? If 1 by m, 1 by m भने के त? Dy by dx या यसैलाई dx by dy लेख्नुहोस्। यदि यो 0 छ भने के हुन्छ हैन? हाम्रो इक्वेसन अफ टेन्जेन्ट के छ त? Y minus y1 equals to m into x minus x1, ठिक छ, m into x minus x1। अब यसमा सपोज गर्नुहोस् 1 बाई m लाई मैले यता पठाइदिएँ हैन, 1 बाई m ले यहाँ पठाइदिएँ भनेको y minus y1 equals to x minus x1 लेख्न पाइन्छ। अब हामीले भनेका 1 बाई m को भेल्यु 0 छ, अघि m 0 थियो, अहिले 1 बाई m 0 छ। यदि 1 बाई m 0 छ भन्ने 0 इक्वल्स टु हैन, 0 इन्टु यो टर्म भनेको 0 इक्वल्स टु कति त? x minus x1 लेख्न पाइन्छ। र यहाँबाट के हुन्छ? X equals to x1। अब x equals to x1 को लाइनको कुरा गर्दाखेरि यो एउटा लाइन छ जुन लाइनको इक्वेसन के लेख्न पाइन्छ? X equals to x1 र यो लाइन र यो लाइन प्यारलल छ भनेको के त? यो के लाइन हो त? यो हो टेन्जेन्ट, यो के हो त? Y axis हो। टेन्जेन्ट लाइन र y axis parallel छ। कति बेला प्यारलल छ त? जति बेला 1 बाई m 0 हुन्छ या dx by dy 0 हुन्छ। र यसलाई 1 बाई m 0 भनेर कहिले भन्दैन, के भन्छ भन्दाखेरि tangent parallel to y axis या योभन्दा पहिलोको केसमा टेन्जेन्ट प्यारलल टु एक्स एक्सिसको कुरा गर्छ है, यसरी कुरा गर्छ, ठिक छ। यो भयो। र इक्वेसन त्यति बेला के हुन्छ? X equals to x1 कुन केसमा? यदि tangent parallel to y axis छ भने, tangent parallel to x axis छ भने स्लोप के अरे इक्वेसन अफ टेन्जेन्ट के हुन्छ त? Y equals to y1। Tangent र नर्मलमा यही कुरा छ। अर्कोबाट छ angle between two curve. Angle between two कर्भको अलिक केस अलि लेन्दी छ, बुकमा छ अलि लेन्दी छ, त्यहाँबाट क्वेसन धेरै चाहिँ आउँदैन। आउने भनेको equation of tangent, equation of normal र कहिलेकाहीँ यसैमा यो टेन्जेन्ट प्यारलल टु एक्स एक्सिसवाला केस कुनै कुनैमा कहिलेकाहीँ आएको देखिन्छ हैन। यदि स्लोप 0 छ भने यो तिनवटा हैन, equation of tangent, equation of normal and tangent parallel to x axis भनेको स्लोप 0, यो तिनवटा चाहिँ यहाँबाट इम्पोर्टेन्ट छ टेन्जेन्ट र नर्मलमा, ठिक छ। अब यिनीहरूसँग रिलेटेड क्वेसन पनि गरिहालौँ है हामीले अब, ठिक छ। अब इक्वेसन अफ टेन्जेन्ट हिजो पनि गरेको हामीले। अब एउटा छ ठ्याक्कै अहिले जुन गरेको हामीले स्लोप 0 वाला होइन। अब हेर्नुहोस् त के भन्छ यहाँ दिएका छ, मैले अघि भर्खर एउटा क्वेसन हेरेका थिएँ होइन। यहाँ छ 71 मा आएको छ होइन, फाइन्ड। अब क्वेसन यो 16 नम्बरको क्वेसन आफैले पनि हेर्न सक्नुहुन्छ। Y equals to x को cube minus 3x square plus 1 छ होइन। के भन्छ? फाइन्ड the point, find के गर्ने? पोइन्ट फाइन्ड गर्ने अन the curve, यो कर्भमा where the tangent are parallel to x axis। के छ? प्यारलल टु एक्स एक्सिसको कुरा गरेका छ होइन। टेन्जेन्ट प्यारलल टु के छ? एक्स एक्सिस छ होइन। अब सुन्नुहोस् सब पुरै कुरा, यो कर्भमा भएको पोइन्ट फाइन्ड गर्नुहोस्। के फाइन्ड गर्ने? पोइन्ट फाइन्ड गर्ने जुन पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि के हुन्छ? एक्स एक्सिससँग प्यारलल हुन्छ। यो एक्स एक्सिस हो र यो भनेको टेन्जेन्ट हो, ठिक छ। यो टेन्जेन्ट, यो एक्स एक्सिस, यो चाहिँ प्यारलल हुन्छ कुन पोइन्टमा? जस्तै कर्भ तपाईँ यसरी यसरी गएका छन् होइन, जस्तै यहाँ टेन्जेन्ट ड्र गर्दाखेरि प्यारलल हुन सक्छ भनेपछि यो पोइन्टको कोअर्डिनेट निकाल भनेका छ होइन। जस्तै यो कर्भ यसरी गएका छन् भने यो पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि प्यारलल टु एक्सिस छ भने यो पोइन्टको कोअर्डिनेट कति त? यो चाहिँ हामीले फाइन्ड गर्न भनेका छ यो केसको लागि। अब कुरा आउँछ टेन्जेन्ट यदि प्यारलल टु एक्स एक्सिस छ भने के हुन्छ? Slope zero. Slope zero भनेको के त? फङ्सनको फर्स्ट डेरिभेटिभ जिरो। यही नै हामीले पढेका छौँ। हामीले के पढेका त? टेन्जेन्ट प्यारलल एक्सिस भनेको स्लोप जिरो भनेको डेरिभेटिभ गर्ने, इक्वल्स टु जिरो गर्ने र गर्दै जाने, जे जे आउँछ जे जे आउँछ त्यो सबै कुरालाई यहाँ गर्दै जाने, लेख्दै जाने, रिक्वायर्ड सोल्युसन कम्प्लिट हुन्छ। ल यसको डेरिभेटिभ गर्नुहोस्, कति हुन्छ? 3x square minus 6x plus 0, 3x square minus 6x यो भयो भनेको 3x square minus 6x। अब यहाँ लेख्न सकिन्छ 4 tangent parallel to x axis को लागि के हुन्छ, dy by dx लाई 0 गर्ने। यहाँबाट 3x square minus 6x भनेको 0 छ भने 3x common तान्दाखेरि यहाँ x minus 2 हुन्छ, यो भनेको 0। यहाँबाट x का भ्यालु एउटा 0 हुन्छ र अर्को कति हुन्छ 2 भनेको 3x लाई कसो 0 गर्दा एउटा 0 हुन्छ, अर्को x minus 2 लाई गर्दाखेरि x का भ्यालु 2 हुन्छ भनेको x को दुईवटा भ्यालु छ। अब यो x को दुईवटा भ्यालुको लागि है, अब यो x को दुईवटा भ्यालुको लागि y को भ्यालु निकाल्ने। अब हेर्नुहोस् है, when यदि x equals to 0 छ भने then y equals to कति हुन्छ त, यो 0 यो 0 भनेको माइ कति 0 माइनस 0 प्लस 1 भनेको कति त 1, एउटा 1 भयो, एउटा पोइन्ट भनेको 0, 1 भयो। अर्को when x equals to कति भनेका छ, कति आएको छ हाम्रो 2। अब 2 राख्नुहोस्, then अब यहाँ 2 राख्नुहोस् गिभन इक्वेसनमा, y equals to कति हुन्छ त, x को क्युब भनेको 2 को क्युब, त्यसपछि अर्को फेरि यहाँ राख्नुहोस् 3 इन्टु 2 को square plus 1, y equals to 2 को क्युब भनेको 8 माइनस 2 2 जा 4, 3 जा 12 प्लस 1, र यो भनेको y equals to 8 र 1 9, 9 माइनस 12 भनेको माइनस 3। त्यसो भयो भने रिक्वायर्ड पोइन्ट्स are, दुईवटा पोइन्ट यस्ता छन् यो कर्वमा जुन दुईटा पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि प्यारलल टु एक्स एक्सिस हुन्छ र त्यो दुईवटा पोइन्ट हो, एउटा 0, 1 एन्ड अर्को छ 2, -3। यो दुईवटा पोइन्ट छ यो कर्भको लागि, ठिक छ। बुकमा चाहिँ एउटा एन्सर दिएको छ, कुन चाहिँ दिएका छ भन्दाखेरि -3, 2 छ हैन, तर 0, 0 छैन, तर यसमा 0, 0 पनि हाम्रो के अरे 0, 1 पनि एन्सरमा आएको देखिन्छ, बाई प्रोसेस नै आएको छ। यो दुईटा एन्सर एक्जिस्ट गर्छ यो केसको लागि, ठिक छ। अब अर्को यस्तै खालको भनेपछि यहीँ अब स्लोपसँग रिलेटेड कुरा नै गर्ने हामीले। अर्कोमा find the point on the curve भन्छ हैन, अब प्यारलल टु why axis भन्छ। अब why axis भनेको जस्तै कर्भ यस्तो खालको दिएको छ, यो कति नम्बर भन्दाखेरि नि 19 नम्बरको, यो ओल्ड is gold हेर्नु होला है, न्यूवाला, x square plus y square equals to 16। यो अनलाइन क्लास जोइन गर्दाखेरि ओल्ड is gold पनि लिएर बस्नु होला है। अब यसको डेरिभेटिभ गर्दाखेरि 2x plus 2y dy by dx equals to 0 छ, यो 2y dy by dx equals to minus 2x छ हैन, माइनस 2 ले माइनस 2 काटियो, dy by dx equals to minus x by y, के अरे 2 ले 2 काट्यो, माइनस x by y, यो आयो हैन। के भन्छ, find the point on the circle, यो सर्कलको इक्वेसन हो, at which tangents are parallel to y axis. Tangent के छ, y एक्सिससँग प्यारलल छ। अब y एक्सिससँग प्यारलल छ भने हामीले के थाहा छ त, 1 बाई m 0 हुन्छ, 1 बाई m 0 भनेको dx by dy 0 हुन्छ, उल्टो हुन्छ यसमा हैन। भनेपछि dy by dx भनेको यति छ भने यसलाई dx by dy equals to minus y x गर्न सकिन्छ र यो 0 हुन्छ। के को लागि, for tangent parallel to y axis को लागि, ठिक छ। गर्नु होला, यहाँबाट आउँछ, यहाँबाट माइनस वाई एक्स 0 भनेको y equals to 0। अब y को भ्यालु 0 यहाँ राख्नुहोस्, y को भ्यालु यहाँ 0 राख्दाखेरि के हुन्छ, x square plus 0 equals to 16 र x equals to के आउँछ, प्लस माइनस 4 भनेको एउटा पोइन्ट आउँछ 4, 0 एन्ड अर्को पोइन्ट हुन्छ माइनस 4, 0। सजिलो रहेछ है यस्ता खालको क्वेसनहरू गर्नको लागि, ठिक छ। अब कमेन्ट सेक्सनमा के छ, Aditya hi sir, hello Victor, next part कहिले सर? आज आउँछ आज के अरे भोलि आइहाल्छ 6 बजे, आज मैले बनाएको भोलि आइहाल्छ। अनि त्यसो Barsha hi sir, hi hello, David Yadav दामी कन्सेप्ट। स्ट्याटिस्टिक लास्टतिर गरौँला, स्ट्याटिस्टिक धेरै सजिलो कुरा पनि छ, ठिक छ। पर्मुटेसन कम्बिनेसन त हामीले गर्ने हो सर, पर्मुटेसन पनि पढाइदिनु पर्यो, ठिक छ। सर एकचोटि फर्मुला समरी गर्नु न। के को फर्मुला समरी चाहियो? फर्मुला समरी भनेको कुन फर्मुला समरी? फेरि फर्मुलाको पनि के समरी? फर्मुला त आफैले पढ्ने पो हो त, फर्मुलाको समरी किन चाहियो? केटाकेटी जस्तो त फर्मुला समरी भनेर हुन्छ, त्यो आफैले पढ्ने हो नि त फर्मुला त। त्यो कन्सेप्ट पो थाहा छैन भने त्यस्ता खालको कुरा पो सोध्ने हो त। त्यो फर्मुला समरी भनेको के हो फेरि? ल ठिक छ। Next, find the equation of normal. ल हिजो एउटा टेन्जेन्टको गरेको छैन, नर्मलका गरेका छैन, हामीले एउटा नर्मलका पनि गरिहालौँ जस्तो होइन। एउटा छ न त गर्न सकिन्छ, 13 नम्बरको छ होइन। के भन्छ? Y equals to 2x cube minus 5x square plus 8 at 2, 4 छ होइन। 2x cube minus 5x square plus 8। हामीले होइन क्यालकुलस सुरु गरेको, अब क्यालकुलस अलमोस्ट कम्प्लिट गर्ने, त्यसपछि अनि अर्को टपिकतिर जाने बिस्तारै है, ठिक छ। धेरै लाग्दैन समय, आज टेन्जेन्टलाई कम्प्लिट गर्ने। Y equals to 2x cube minus 5x square plus 8 at 2, 4 छ, ठिक छ। यो कर्वमा यो पोइन्टमा नर्मल लाइनको इक्वेसन निकाल्ने। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ, नर्मल लाइनको equation y minus y1 equals to minus 1 by m x minus x1 हो। अब x1 y1 point के भन्छ, चाहियो स्लोप m चाहियो। M भनेको स्लोप अफ टेन्जेन्ट हो, तर यसमा माइनस 1 बाई m गरेपछि यो पुरै भनेको स्लोप अफ नर्मल हो, ठिक छ। अब यसका डेरिभेटिभ गर्नुहोस्, dy by dx भनेको कति हुन्छ, 3 2 जा 6x square minus 5 2 जा 10x, ठिक छ। 3 2 जा 6x square, 5 2 जा 10x, okay ठिक छ। अब स्लोप m भनेको dy by dx at कुन पोइन्टमा, 2, 4मा, ओके ठिक छ। अब x का ठाउँमा राख्नुहोस् 2, y त छैन, x मात्रै छ भने x का ठाउँमा 2 राख्नुहोस्। 6 into 4 minus 10 into कति छ, 10 इन्टु कति छ, 2 छ। यो 24 माइनस 20 भनेको आयो 4। अब इक्वेसन अफ नर्मल is, ठ्याक्कै यो फर्मुलाले रिपिट गर्ने, y minus y1 equals to minus 1 by m x minus x1। Y minus y1 भनेको कति हो, y1 भनेको कति छ, 4 छ भने 4 राख्नुहोस्, माइनस 1 बाई m, m को भ्यालु भनेको स्लोप कति छ, 4 छ। यो x minus कति, x1 भनेको कति छ, 2 छ होइन। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि होइन, 4 ले त मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, 4y minus 16 equals to र माइनस 1 यता गर्नुहोस्, यो minus x minus minus plus 2, सबैले एकतिर बनाइदिनुहोस्, सबैले लेफ्टतिर तान्नुहोस्, यो x plus 4y यता आउने कति हुन्छ, माइनस 18 इक्वल्स टु 0। यो भयो हाम्रो एन्सर होइन, ठिक छ। यो कति नम्बर थियो, 13 नम्बर। ल 13 नम्बर कम्प्लिट भयो। अब यसैमा अर्को छ find the point on the curve where tangent parallel to y axis गरिसकेको हो होइन। Find the equation of normal गर्नु पर्दैन, भइसकेको हो। अर्को एउटा मैले कुन चाहिँ देखिरहेको थिएँ होइन, एउटा स्लोपवाला केस थियो। अरू सबै यस्तै यस्तै equation of tangent, equation of normal, tangent parallel to x axis, tangent parallel to y axis भइसक्यो। अर्को एउटा मैले यहाँ देखेको क्वेसन एउटा के छ, फाइन्ड the point. अब यो क्वेसन म सारिदिन्छु यहाँ, के भन्छ यसले, यो 76 मा आएको छ होइन, ग्रेभ इम्प्लिमेन्ट एक्जामिनेसनमा। के भन्छ, find the point on the curve 4y equals to x square where the tangent drawn makes angle 45 degree with the x axis, ठिक छ। यो 2 मार्क्समा छ र पोइन्ट एन्सर छ, यसका एन्सर दिएका छ 2, 1। यो एन्सर भनेको लास्टमा मिलेको नमिलेको भेरिफाई गर्नको लागि।
ठिक छ। Find the point on the curve where the tangents drawn makes angle 45 degree with x axis. यो भनेको खासमा प्याराबोला हो। के गिभन छ हामीले? 4y equals to x square, x square equals to यो के अरे y equals to 1 by 4 x square। यो भनेको इक्वेसन अफ प्याराबोला हो। इक्वेसन अफ प्याराबोला भनेको यस्तो खालको प्याराबोला छ, x axis, यो टाइपको प्याराबोला छ, ठिक छ। अब यो प्याराबोलामा कुनै एउटा पोइन्टमा टेन्जेन्ट ड्र गर्दाखेरि त्यो टेन्जेन्ट लाइनले 45 डिग्रीको एंगल बनाउँछ। त्यो एंगल भनेको अब यस्तो तरिकाको छ हैन, यसलाई अलिकति कतै टेन्जेन्ट हुने गरी चाहिँ तानौँ न, ल ठिक छ। यो भयो हाम्रो टेन्जेन्ट, यो हो टेन्जेन्ट छ, ठिक छ। यो टेन्जेन्ट लाइनले 45 डिग्रीको एंगल बनाउँछ। यो भनेको y equals to 1 by 4 x square को कर्भ हो। यसमा एउटा टेन्जेन्ट लाइन छ, जुन टेन्जेन्ट लाइन x एक्सिससँग 45 डिग्रीको एंगल बनाएको छ भन्ने, त्यसो भए यो टेन्जेन्ट कुन पोइन्टमा ड्र गरेको छ, कुन पोइन्टमा ड्र गरेको छ, त्यो पोइन्टको कोअर्डिनेट हामीलाई निकाल्न भनेको छ, ठिक छ। एउटा कुरा त हामीलाई थाहा छ नि त, m भनेको के हो? Dy by dx, र यो के हो त? स्लोप हो। के का स्लोप? स्लोप अफ के हो? स्लोप अफ टेन्जेन्ट हो। भनेपछि यदि हामीले यो कर्भका इक्वेसनलाई डेरिभेटिभ गर्ने हो भने यसको डेरिभेटिभ dy by dx ले के दिन्छ त? स्लोप अफ टेन्जेन्ट दिन्छ कि होइन? र डेरिभेटिभबाट यसको सोलुसनबाट जाउँ हामी पहिले। गिभन के छ हामीलाई? 4y equals to x square, y equals to 1 by 4 x square, र यसको डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त? यो भनेको 1 by 4 into 2x र यो भनेको x by 2 छ। ओके, यो के हो त खासमा? यो के हो त खासमा? यो हो स्लोप, यो हो स्लोप, ठिक छ। अल्सो या अल्सो भन्दा पनि यस्तो गर्न सकिन्छ, since the tangent line makes an angle 45 degree with x axis। अब टेन्जेन्ट लाइनले x सँग 45 डिग्री एंगल बनाउँछ भन्ने हामीलाई एउटा कुरा के थाहा छ, m भनेको स्लोप हो र m भनेको tan थीटाबाट पनि त स्लोप निकाल्न सकिन्छ। M भनेको tan theta हो र tan थीटाबाट पनि स्लोप निकाल्न सकिन्छ। र यो केसमा यो टेन्जेन्ट लाइनको स्लोप एउटा डेरिभेटिभबाट आएको छ, यही टेन्जेन्ट लाइनको स्लोप अर्को tan थीटाबाट पनि निकाल्न सकिन्छ र दुईटै स्लोप भनेको एउटै स्ट्रेट लाइन या सेम टेन्जेन्ट लाइनको स्लोपलाई रिप्रेजेन्ट गर्छ भने त डेरिभेटिभले दिने स्लोप र tan थीटाले दिने स्लोपलाई इक्वल भन्न पाइन्छ। त्यसो भए यदि दुईटै इक्वल छ भन्ने एउटा इक्वेसन बन्छ र इक्वेसन बन्छ भने सल्भ गर्ने, सल्भ गरेपछि x को भ्यालु पुट, x का भ्यालु र y का भ्यालु दिन्छ। मेन कन्सेप्ट यसमा के छ भनेपछि डेरिभेटिभबाट स्लोप निकाल्ने, एंगल दिएको छ भने एंगलको केसबाट स्लोप निकाल्ने र दुईटै स्लोप भनेको एउटै टेन्जेन्ट लाइनको स्लोपलाई रिप्रेजेन्ट गर्छ भन्ने इक्वल हुनुपर्छ। इक्वल गर्ने, इक्वेसन बढ्छ र त्यसलाई सल्भ गर्ने, ठिक छ। त्यसो भए यहाँ अनि त्यसो भए यहाँ हैन, then yeah so m equals to के भन्न पाइन्छ? Tan 45 degree र m यहाँबाट m equals to के हुन्छ? 1। अब यो स्लोप, यो भनेको dy by dx र यसलाई m भन्दा पनि भयो। यो स्लोप र यो स्लोप भनेको सेम टेन्जेन्ट लाइनको स्लोप हो। त्यसो भयो भने यो x by 2 equals to 1 गर्न पाइन्छ। यहाँबाट x का भेल्यु 2 आयो र x का भेल्यु 2 छ भने अब when x equals to 2 हुँदाखेरि हैन, यदि x को भेल्यु 2 छ भने, ठिक छ, x को भेल्यु यसलाई मेटौँ एकछिन, कहाँ गयो, ठिक छ। अब हेर्नुहोस् है, x को भेल्यु 2 छ भने हामीले यो कर्वमा भएको पोइन्ट निकाल्यो भनेपछि x को भेल्यु 2 कहाँ राख्ने त? यो कर्वको इक्वेसनमा, यो कर्वको इक्वेसन भनेको यसमा राख्ने हो, x का ठाउँमा 2, x का ठाउँमा यहाँ 2 राखेपछि के हुन्छ? Y equals to 1/4 अनि x को स्क्वायर भनेको 2 को स्क्वायर। ल, यो y equals to 1/4 into 2 को स्क्वायर र 2 को स्क्वायर कति भयो त? 4, र y equals to कति आयो त? 1। त्यसो भयो भने रिक्वायर्ड पोइन्ट is कति हुन्छ? x को भेल्यु कति आएको छ? 2, 1। यो भनेको हाम्रो एन्सर हो, ठिक छ। र हाम्रो एन्सर सुरुमा पनि 2, 1 दिएका छ भने चाहिँ यो पोइन्टको कोअर्डिनेट कति छ? 2, 1, होइन। अब यस्ता खालका क्वेसन अरू पनि हुन सक्छ, यसमा एउटा मात्रै छ, बुकमा अरू पनि होला, इक्जाममा योभन्दा डिफ्रेन्ट पनि आउन सक्छ। तर यस्तै कन्सेप्टका छ भने स्लोपको लागि दुईवटा इन्फर्मेसन डिफ्रेन्ट डिफ्रेन्ट गिभन छ, दुईटालाई इक्वेट गर्ने हो होइन, र प्रोसिड गरिदिनु होला, गर्न सकिन्छ, ठिक छ। त्यसपछि अब यहाँ इक्वेसन अफ टेन्जेन्ट र नर्मलको कुरा गर्दाखेरि होइन, योभन्दा अब डिफ्रेन्ट कलेक्सन यहाँ छैन क्वेसनका होइन, योभन्दा डिफ्रेन्ट छँदै छैन। अब यति जति हामीले गरेका छौँ यति नै हो इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मलमा यहाँ ओल्ड is गोल्डमा भएको कलेक्सन, बाँकी सबै सिमिलर टाइपको छ, डिफ्रेन्ट अब छैन। अब डिफ्रेन्ट छैन भनेपछि अब हामीले बरु यसमा एल हस्पिटलका बरु अलिअलि गर्न सकिन्छ, यो क्यालकुलसकै हो। त्यसपछि अर्को दिन बरु रेट मेजर कन्टिन्यू गर्ने, अर्को मेजर अर्को के अरे भोलिपल्ट भोलि रेट मेजर सुरु गर्ने। आज चाहिँ अलि अब थोरै कन्सेप्ट चाहिँ अब एल हस्पिटलका टाइम छ, एल हस्पिटलका पनि अब गरिहालौँ होइन, ठिक छ। L hospital rule, L hospital रुलले के भन्छ भन्दाखेरि यदि हाम्रो function limit x tends to a f of x by g of x छ हैन, यसमा यो दुईवटा फङ्सन छ रेसियोको फर्ममा छ हैन, यहाँ हाम्रो बुकमा जेनरली रेसियोको फर्ममै गिभन हुन्छ। अब x approaches to ए छ, f of x by g of x छ र यसमा लिमिट एप्लाई गर्दाखेरि सपोज गर्नुहोस् यसले कि त 0 बाई 0 फर्म दिन्छ या त इन्फिनिटी बाई इन्फिनिटी दिन्छ, यो दुईटा फर्म इन्डिटर्मिनेट फर्म अरू पनि छ। सपोज गर्नुहोस् यो दुईटा मध्ये कुनै एउटा फर्म दिन्छ, अरू पनि दिन सक्छ, तर हाम्रो यो क्लास 12 को बुकमा यो दुईटा फर्म भन्दा बाहिर दिँदैन, यही दुईवटा मात्रै दिन्छ। अरू पनि हुन्छ, यदि छ भने त्यसलाई यो फर्ममा चेन्ज गर्ने कुरा हुन्छ, त्यो चाहिँ हामीले यहाँ पर्दैन हैन। यदि लिमिट एप्लाई गर्दाखेरि यो फङ्सनमा यो दुईटा मध्ये कुनै एउटा फर्म दिन्छ भन्ने एल हस्पिटलले के भन्छ, यो फङ्सनको इन्डिभिजुअली डेरिभेटिभ गर्नुहोस्, भनेको माथिका फङ्सनको छुट्टै डेरिभेटिभ गर्नुहोस् र तलका फङ्सनका छुट्टै डेरिभेटिभ गर्ने, र यसमा कहिले पनि डेरिभेटिभको जुन you by भी को फर्मुला छ एप्लाई नगरिदिनु होला यो एल हस्पिटल रुलमा। यदि 0 बाई 0 फर्म दिन्छ भने यसको डेरिभेटिभ गर्दाखेरि अब फङ्सन रेसियोको फर्ममा छ, you by भी को फर्ममा छ, यसको फर्मुला एप्लाई गर्छ नगर्ने, सेपरेटली डेरिभेटिभ गर्ने, माथिको फङ्सनको छुट्टै गर्ने तलको छुट्टै गर्ने, त्यसपछि लिमिट एप्लाई गर्नुहोस्। यदि फेरि 0 बाई 0 या इन्फिनिटी बाई इन्फिनिटी फर्म दिन्छ भने फेरि सेम प्रोसेसलाई के गर्ने, फलो गर्नुहोस्, फेरि डेरिभेटिभ गर्नुहोस् अर्को पल्ट, ठिक छ, फेरि गर्नुहोस् अर्को पल्ट भनेको सेकेन्ड डेरिभेटिभ। र अब चेक गर्नुहोस् इन्डिटर्मिनेट फर्म भनेको 0 बाई 0 या इन्फिनिटी बाई इन्फिनिटीका फर्म हटेका छ कि छैन। यदि हटिसकेका छ भने लिमिट एप्लाई गर्नुहोस्, त्यसपछि के आउँछ भेल्यु त्यो हाम्रो रिक्वायर्ड लिमिट हुन्छ या रिक्वायर्ड एन्सर हुन्छ गिभन फङ्सनको, होइन भने यो प्रोसेसलाई फलो गर्दै जाने। कति बेलासम्म गर्ने, जबसम्म इन्डिटर्मिनेट फर्म हट्दैन, ठिक छ, जबसम्म इन्डिटर्मिनेट फर्म हट्दैन, ठिक छ। परमुटेसन सर एकचोटि formula summary, overall formula list main कहिले आउँछ परमुटेसन कम्बिनेसन आउँछ, यो क्यालकुलस पछि आउँछ सर। बाइनोमियल गर्नु, बाइनोमियल गरिसकेको छ। प्रुफवाला के को प्रुफ भन्छ फेरि सर, कहिले आउँछ परमुटेसन कम्बिनेसन? ट्रिग्नोमेट्री पछि आउँछ। एउटै कमेन्ट 25 पल्ट छ फेरि। सर कहिले आउँछ परमुटेसन कम्बिनेसन? सर भिडियो च्यानलमा राखिदिनु होला। हैन यो अनलाइन यो के अरे यो के भन्छ यसलाई, यो लाइभ गरेको चाहिँ च्यानलमा आउँदैन, तर बाँकी रेगुलर भिडियोहरू आइरहन्छन् है, त्यो सबै च्याप्टर एक्सर्साइज के छ त्यसको आइरहन्छ। सर बाइनोमियलको प्रुफवाला क्वेसन नम्बर 11 कुन बुकको फेरि 11 नम्बर बुक, ए बुकको भनेको छ, ठिक छ। बेसिक म्याथ, ठिक छ, बुझेँ। पारस पोखरेल हेलो, सर जिन्दाबाद। श्रीजेश सबै, शशि सुरेन्द्र खत्री हेलो गुरुजी, ल बेस्ट। ल limit x tends to a f double dash x by g के अरे जी डबल ड्यास एक्स छ हैन। भनेको यो एल हस्पिटलको रुलको जुन यो प्रोसेस छ हैन, यो इन्डिटर्मिनेट फर्ममा छ भने इन्डिभिजुअली डेरिभेटिभ गर्ने, त्यो पनि इन्डिटर्मिनेट फर्म यो दुईटा मध्ये कुनै एउटा फर्ममा छ भने बाँकी फर्ममा एल हस्पिटल रुलले काम गर्दैन। त्यसलाई यो दुईटा मध्ये कुनै एउटा फर्ममा चेन्ज गर्नुपर्छ, कुनमा गर्न सकिन्छ गरेर अनि मात्रै एप्लाई गर्ने हो। तर हामीले यहाँ जति पनि क्वेसन दिएका छ त्यो सबै हैन कि त 0 बाई 0 या त इन्फिनिटी बाई इन्फिनिटीकै फर्ममा छ, त्यही भएर हामीलाई त्यो चेन्ज गर्ने काम पर्दैन। सिधै हामीले यदि यो फर्ममा छ भने डेरिभेटिभ गर्ने, कति बेलासम्म गर्ने, जबसम्म इन्डिटर्मिनेट फर्म हट्दैन। अब एकपल्ट डेरिभेटिभ गर्नुपर्छ कि दुईपल्ट पर्छ कि तिनपल्ट पर्छ हैन, कतिपल्ट गर्नुपर्छ गर्नु होला र त्यसपछि मात्रै लिमिट एप्लाई गर्नु होला, ठिक छ। यही हो एल हस्पिटल रुल। अब यसका केही सिलेक्टेड न्युमेरिकल क्वेसनहरू पनि हेरौँ है, ठिक छ। र एल हस्पिटलका क्वेसन आउँदाखेरि 2 मार्क्समा आउँछ। अब write a characteristic of L'Hospital rule भन्छ, यसको एउटा क्यारेक्टरिस्टिक लेख्न भन्छ हैन। यसको के क्यारेक्टरिस्टिक के छ भनेपछि एउटा अब यसले के गर्छ भनेपछि evaluate the limit of a function या के अरे using L'Hospital rule for find the limit of a function लेख्न सकिन्छ, ठिक छ। स्टेट एल हस्पिटल रुल, त्यो अघिकै कुरा लेख्नु होला, अलिअलि माथि त फङ्सनको बारेमा लेख्नुपर्छ, ठिक छ। What is the value of tan theta by theta भनेको यो वान ओबियस कुरा हो, त्यो त फर्मुलै भइहाल्यो होइन। Solve by using L'Hospital rule जस्तै एउटा छ 80 मा आएको लिमिट, यो क्वेसन नम्बर भनेको 4 छ। Limit x tends to 4 x को power 3 minus 64 by x square minus 16, ठिक छ। र यसमा लिमिट एप्लाई गर्दाखेरि x को ठाउँमा 4 राख्नुहोस्, 4 को क्युब 64 भनेको माथि आयो 0, तल 4 को स्क्वायर भनेको 16 र 16 माइनस 16 0 छ भने चाहिँ यो 0 बाई 0 फर्ममा छ लिमिट एप्लाई गर्दाखेरि। अब रुलले भन्छ यसको पनि डेरिभेटिभ गर्नुहोस्, माथिकोलाई पनि तलकोलाई पनि गर्नुहोस्। एक्स क्युबको डेरिभेटिभ 3x square छ, 64 को 0 भयो, एक्स स्क्वायरको 2x छ, 16 को 0 भयो, ठिक छ। अब यसमा x approaches to 4 3x square by 2x छ। अब यसमा लिमिट एप्लाई गर्दाखेरि अब यसले 0 बाई 0 फर्म दिँदैन। 0 बाई 0 फर्म भनेको यो फर्म या अर्को इन्डिटर्मिनेट फर्म दिँदैन भनेपछि लिमिट एप्लाई गर्न पाइन्छ। यो भनेको 3 इन्टु 4 का स्क्वायर 16 र यो भनेको 2 इन्टु 4। अब 2 इन्टु 4 भनेको 4 2 जा 8, 2 जा 16 भनेको 3 2 जा 6 एन्सर है। यो तरिकाले गर्न सकिन्छ एल हस्पिटल यस्ता खालका छ भने। L'Hospital rule is useful to evaluate the limit while we get indeterminate form. Justify the statement with suitable example. आफैले हैन, अब यो यसको लागि आफैले एउटा एक्जाम्पल, अब यस्तो खालको सजिलो एक्जाम्पल चुज गरिदिने, जस्टिफाई गरिदिने, एस गर्ने सुरुमा, त्यसपछि यस्तो खालको एक्जाम्पल चुज गर्ने र जस्टिफाई गरिदिने यो क्वेसन नम्बर 6 को लागि। डिफाइन एल हस्पिटल रुल त अघिको कुरा आइहाल्यो फेरि हैन। त्यसपछि अर्को एउटा छ यसैमा, यो 78 मा आएको छ, अब यो पुरानोबाट आउन थाल्यो। अब यो भनेको 8 नम्बरमा छ, limit x tends to 0 e को power x minus 1 into tan x by x square छ हैन। यसमा पनि युजिङ एल हस्पिटल रुल नै बनेका छ। क्लास 12 मा लिमिटको क्वेसन आउँदाखेरि जहिले पनि युजिङ एल हस्पिटल रुल नै बन्छ अलवेज, किनभने क्लास 12 मा एप्लिकेसन अफ डेरिभेटिभमा एल हस्पिटल रुल नै दिएको छ, त्यही भएर युजिङ एल हस्पिटल रुल नै भन्छ। र यसको लिमिट निकाल्ने हैन, एल हस्पिटल रुललाई युज गरेर यसमा लिमिट एप्लाई गर्दाखेरि x को ठाउँमा राख्नुहोस् 0, e को पावर 0 भनेको 1, 1 माइनस 1 0, tan 0 पनि 0 इन्टु 0, तल पनि x 0, 0 by 0 फर्ममा छ। अब 0 बाई 0 फर्ममा छ भन्ने अब यो फर्म हटाउनको लागि डेरिभेटिभ गर्नुपर्छ र डेरिभेटिभ गर्नको लागि डेरिभेटिभ आउनु पर्यो पहिलो कुरा।
र यहाँ युज हुने डेरिभेटिभ सबै 11 क्लासको फेरि हैन, त्यही भएर डेरिभेटिभ चाहिँ आउनै पर्छ है, अलिअलि धेरै ठुल्ठुला खालको नआओस् तर बेसी खालको चाहिँ गर्न चाहिँ आउनुपर्छ। यहाँ धेरै के अरे लेन्दी खालको फङ्सन या धेरै टफ खालको डेरिभेटिभ चाहिँ पर्दैन, गर्नु पर्दैन यसमा, यो क्लास 12 को बुकभित्र भएको एल हस्पिटलमा हैन, तर अलिअलि बेसी कन्सेप्ट चाहिन्छ। अब यसको डेरिभेटिभ गर्दाखेरि यो इमा इको power x minus 1 into tan x छ, you into भीको फर्ममा छ, प्रोडक्ट रुलमा छ, के अरे प्रोडक्टको फर्ममा छ भने प्रोडक्ट रुल एप्लाई गर्ने, इको पावर x minus 1 लाई बाहिर राख्नुहोस्, टेनको डेरिभेटिभ गर्नुहोस् कति हुन्छ सेक स्क्वायर एक्स, ओके ठिक छ। त्यसपछि प्लस अब टेन एक्सलाई बाहिर राख्नुहोस्, त्यसपछि यसको डेरिभेटिभ गर्नुहोस्, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स भयो, 1 को डेरिभेटिभ कति भयो 0 भयो। त्यसपछि छ एक्स स्क्वायरको कति हुन्छ डेरिभेटिभ 2x हुन्छ, ठिक छ। त्यसपछि limit x tends to 0 e को power x minus 1 into sec square x plus यहाँ पनि e को पावर x into कति छ tan x छ बाई कति छ 2x छ, ओके। अब लिमिट एप्लाई गर्नुहोस्, e को पावर 0 भनेको 1 माइनस 1 0, यो पार्ट 0 भयो, tan 0 0 यो पनि 0, तल पनि x 0 छ, फेरि 0, tan 0 0 यो 0 तल यसले 0, 0 प्लस 0 0 तल पनि 0 बाई 0 फर्ममा छ। एकपल्टमा इन्डिटर्मिनेट फर्म हट्दैन भन्ने फेरि डेरिभेटिभ गर्ने, सेम प्रोसेस फेरि एप्लाई गरिदिने हैन। फेरि यसका गर्नुहोस्, e को पावर x minus 1 लाई बाहिर राख्ने, सेक स्क्वायरको डेरिभेटिभ पहिले पावर 2 को लागि पहिले पावर 2 ले मल्टिप्लाई गर्ने, पावर एक घटाइदिने। अब सेकको डेरिभेटिभ पहिले यहाँ त स्क्वायरको लागि डेरिभेटिभ हो यति हुन्छ, त्यसपछि सेकको डेरिभेटिभ हुन्छ sec x into tan x, त्यसपछि प्लस अब केलाई बाहिर त हैन, अब सेक स्क्वायरलाई बाहिर राख्नुहोस्, सेक स्क्वायर एक्सलाई बाहिर डेरिभेटिभ कसको त यसको डेरिभेटिभ, यसको डेरिभेटिभ कति हुन्छ e को पावर एक्सको e को पावर एक्स, e को पावर एक्स e को पावर एक्स, 1 को डेरिभेटिभ 0, त्यसपछि छ प्लस e को power x into tan x by कति हुन्छ 2x को डेरिभेटिभ 2 हुन्छ, ठिक छ। अब यसमा हेर्दाखेरि हैन अब चाहिँ हैन, अब यसमा लिमिट एप्लाई गर्दाखेरि के के हुन सक्छ हेरौँ त एकचोटि। e को पावर 0 भनेको 1, 1 माइनस 1 0, यता जेसुकै होस् यसले 0 बनाइहाल्यो, सक्यो यसको काम हैन। सेक 0 1 हुन्छ है, सेक 0 1 हुन्छ। र त्यसपछि यहाँ e को पावर 0 भनेको 1 माइनस 0 1, यो 1 हुने भयो, ठिक छ, यो 0 8, ल ठिक छ। अब गर्नु पर्दैन। अब लिमिट एप्लाई गर्दाखेरि e को पावर कति 0 भनेको e को पावर 0 भनेको 1 हुन्छ र यहाँ 1 माइनस 1 भनेको 0। अब यो पार्ट 0 भने चाहिँ बाँकी सबै 0 हुन्छ, tan 0 पनि 0 हुन्छ हैन। यो पार्ट आयो 0, सबैलाई 0 लेख्ने एकचोटि, धेरै लामो लेख्ने होइन। त्यसपछि सेक 0 को भेल्यु 1 हुन्छ, 1 को स्क्वायर कति हुन्छ 1। त्यसपछि e को पावर 0 भनेको फेरि 1 प्लस e को पावर 0 भनेको 1 इन्टु tan 0 भनेको कति हुन्छ लास्टको 0 बाई यो 2, यो आयो 1 बाई 2, सक्यो। कस्तो सजिलो रहेछ यस्तो, यसरी नै यस्ता खालका क्वेसनहरू गर्न सकिन्छ, केही गाह्रो छैन बाबु है, सजिलो रहेछ, ठिक छ। यो पनि यसरी गर्ने। त्यसपछि यसमा यदि केही एरर त छैन, एन्सर यहाँ बुकमा 1 छ, हाम्रो चाहिँ 1/2 आयो, केही एरर छैन भने एन्सर ठिक हुनुपर्छ। e को पावर x छ हैन, सेक स्क्वायरको 2 sec into sec into tan ठिक छ, सेक स्क्वायर बाहिर e को पावर x 1 को 0 ठिक छ। त्यसपछि ए यसका चाहिँ अलि यसमा हैन e को पावर x को हैन, यहाँ चाहिँ एरर आएको छ, सिलेक्ट यो प्रोडक्ट रुल एप्लाई गर्नुपर्ने, प्रोडक्ट रुल एप्लाई भएको छैन, ल भइहाल्छ। प्लस अब e को पावर x into कति छ tan x, यसमा पनि प्रोडक्ट रुल एप्लाई गर्नुपर्छ हैन। अब e को पावर x लाई बाहिर राख्नुहोस्, tan को डेरिभेटिभ कति हुन्छ सेक स्क्वायर x हुन्छ, प्लस हैन प्लस त्यसपछि अब e को पावर x लाई बाहिर राखेर tan को डेरिभेटिभ, अब tan लाई बाहिर राखेर e को पावर x को डेरिभेटिभ, अब यहाँ चाहिँ tan लाई बाहिर राख्नुहोस्, e को पावर x को डेरिभेटिभ e को पावर x ठिक छ। त्यसपछि अब यसमा लिमिट एप्लाई गर्दाखेरि यो पार्ट अघि पनि 0 थियो, अहिले पनि 0 छ। त्यसपछि sec square x, sec 0 भनेको 1 को 1 भयो, e को पावर 0 भनेको पनि फेरि 1 भयो। त्यसपछि यतातिर e को पावर यहाँ प्लस भने e को पावर 0 भनेको 1 भयो, फेरि यहाँ कति छ sec square x, यसको पनि भेल्यु फेरि 1, अर्कोमा कति छ यहाँ tan x, tan x भनेको कति हुन्छ 0 हुन्छ, यो प्लस हो बाई यो कति छ 2 छ है। अब यो भनेको 1 into 1 plus 1 into 1, 1 plus 1 कति 2 by 2 equals to 1 है। ल एन्सर चाहिँ 1 नै हुन्छ, अघिको अलिकति एरर भएर क्यालकुलेसनमा, ठिक छ। यसरी गर्न सकिन्छ, यस्तै खालका छन् है, यस्तै खालका क्वेसन त कति छ कति छ होइन। एउटा अर्को पनि म यहाँ चुज गर्छु, एउटा अझै गरौँ। एल हस्पिटल भनेको डेरिभेटिभका गर्न आउँछ भने गाह्रो चाहिँ छैन है। फेरि एउटा 19 नम्बरको छ, limit x tends to 0 e को power x minus x minus 1 by x square हैन, युजिङ एल हस्पिटल रुल यसका पनि लिमिट निकाल्ने है, ठिक छ। आज यो एल हस्पिटल गर्ने, भोलिबाट अर्को नयाँ टपिक सुरु गर्ने। त्यो नयाँ टपिक भनेको रेट मेजरको गर्ने, ठिक छ। त्यो रेट मेजरको गर्ने, Paras Pokharel fx gx dx dx are continuous at this होइन, ठिक छ। यही गर्ने नै यही हो, लेख्ने नै यही हो। सर स्टेट गरिदिनु एल हस्पिटल रुल र एनी टु एप्लिकेसन। एप्लिकेसन यहाँ अहिले जति गरेको त्यो सबै एप्लिकेसन नै हो, जति यसका यो न्युमेरिकल क्वेसनहरू छ होइन डेभिड भाइ, त्यो सबै यसका एप्लिकेसन नै होइन। स्टेट गर्ने भनेको यहाँ के अरे सिम्पली सुरुमा होइन त्यो फङ्सन एफएक्स जिएक्स र f dash x g dash x are continuous function लेख्नु होला होइन, धेरै गाह्रो कुरा छैन, ठिक छ। एन्ड भेल्यु चाहिँ यहाँ पारस पोखरेलले कमेन्टमा पनि लेखेका रहेछन् है, सेम कुरा हो, ठिक छ, त्यो हेर्न सकिन्छ, ठिक छ। अब limit x tends to 0 e को power x minus x minus 1 by कति छ एक्स स्क्वायर छ होइन। स्टेटमेन्ट यस्तो छन् क्या, जस्तै थ्योरिटिकल पोर्सन पुरै लेखाइमा अब सबै गर्न थाल्यो भने धेरै समय धेरै लाग्छ, त्यही भएर मैले एक्सप्लेन चाहिँ मात्रै गरेको छु होइन, पुरै त्यो थ्योरिटिकल पोर्सन सबै लेखाउने काम चाहिँ गरेका छैन, किनभने त्यो हामीसँग समय छैन, थोरै समयमा हामीले धेरै कुरा कभर गर्नु छ होइन, त्यही भएर त्यो गरेको छैन। त्यो क्लासमा पढाउने टिचरले ल त्यो स्टेटमेन्टहरू सबै लेखाएको होला, त्यो नोट पल्टाएर हेर्न सकिन्छ, नभए बुकहरू त छ नै, इन्टरनेटको सोर्सलाई युज गर्न सकिन्छ होइन। त्यो धेरै तरिका छ, त्यो पुरै थ्योरिटिकल पोर्सन डिटेलमा होइन, त्यो लेखाइमा चाहियो भने, डिटेल भन्दा पनि लेखाइमा चाहियो भने होइन। ल यसमा लिमिट एप्लाई गर्नुहोस्, ई को पावर 0 भनेको 1, यो 0 यो 1, 1 माइनस 1 0, एक्स स्क्वायर भनेको 0 को स्क्वायर कति हुन्छ 0, 0 बाई 0 को फर्ममा छ भन्ने के गर्ने हो त limit x tends to 0। अब डेरिभेटिभ गर्ने, ई को पावर एक्स को डेरिभेटिभ ई को पावर एक्स, एक्स को डेरिभेटिभ 1, 1 को डेरिभेटिभ 0, एक्स स्क्वायर को डेरिभेटिभ 2x, ठिक छ। अब यसमा लिमिट एप्लाई गर्नुहोस्, यसको value 1 minus 1 0 by 0, यो 0 बाई 0 को फर्ममा छ भनेपछि फेरि पनि एल हस्पिटल रुल एप्लाई गर्ने, ई को पावर एक्स को डेरिभेटिभ ई को पावर एक्स 1 को 0, 0 त सक्यो पहिले नै, 2x को 2। अब त 0 बाई 0 यसले दिन सक्दैन होइन, सक्छ र सक्दैन, किनभने माथिबाट ई को पावर एक्स ई को पावर एक्स ई को पावर 0 भनेको 1 हो, 2 को 2 भयो भने चाहिँ 1 बाई 2 एन्सर, कस्तो सजिलो है। यस्तै यस्तै खालका छन्, धेरै गाह्रो चाहिँ छैन, त्यो गर्दै गएपछि थाहा हुन्छ है त्यो। अब जस्तै अर्को एउटा छ, यो भनेको अब 20 नम्बरमा छ, यो गरेर लास्ट गरौँ होइन। अब सिमिलर कुराहरू छ, प्रोसेस यही हो, बाँकी अब प्र्याक्टिस गर्न सकिन्छ आफैले होइन। अब एल हस्पिटल भनेको सजिलो कुरा छ र यो इक्जामको लागि इम्पोर्टेन्ट पनि छ। एउटा क्वेसन 2 मार्क्समा कता कता हालिदिँदा रहेछ, 2 cos x by sin square x, ठिक छ। ई को पावर x ई को power minus x 2 cos अब 2 cos x by sin square x, ल ठिक छ। यसमा लिमिट एप्लाई गर्दाखेरि यो 1 यो 1 1, किन ई को पावर माइनस 0 भनेको 0 हो, ई को पावर 0 भनेको 1, cos 0 1, 1 plus 1 2 minus 2 0, sin 0 0, limit x tends to 0, ठिक छ। अब ई को पावर x को डेरिभेटिभ ई को पावर x, ई को पावर माइनस x को डेरिभेटिभ माइनस x। डेरिभेटिभमा भेरिएबलको कोफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ याद छ, र इन्टिग्रेसनमा भेरिएबल कोफिसिएन्टले डिभाइड गर्नुपर्छ हैन। डेरिभेटिभमा भेरिएबलको कोफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ र इन्टिग्रेसनमा डिभाइड गर्नुपर्छ, नबिर्सिनु होला क्यालकुलसमा।
यहाँ कोफिसिएन्ट 1 छ, 1ले मल्टिप्लाई गरेको नगरेको फरक पर्दैन, तर यहाँ कोफिसिएन्ट x को कति छ? -1 छ र -1ले फरक पर्छ, प्लसलाई पनि माइनस बनाइदिन्छ हैन। र यो -2, कसको डेरिभेटिभ? कसको डेरिभेटिभ? माइनस साइन x, ठिक छ। र यो भनेको तलको साइन स्क्वायरको डेरिभेटिभ, पहिले स्क्वायरको लागि डेरिभेटिभ गर्नुहोस्, 2 साइन x हुन्छ, त्यसपछि साइनको डेरिभेटिभ कति हुन्छ? cos x हुन्छ। अब limit x tends to 0 e को पावर x minus e को power minus x minus minus plus 2 sin x हैन, minus minus plus 2 sin x, यो भनेको 2 sin into cos भनेको sin 2x। अब यसमा एप्लाई गर्नुहोस् एल हस्पिटल के अरे लिमिट एप्लाई गर्नुहोस्, e को पावर 0 1 माइनस e power 0 1 1 minus 1 0 2 into sin 0 भनेको 0, यो पनि 0, यो 1, यो 1 माइनस 1 0 sin 0 फेरि 0, यत्रो गरेर पनि 0 बाई 0 फर्ममै छ भनेपछि फेरि भए के युज गर्ने त? एल हस्पिटल एप्लाई गर्ने भनेको फेरि डेरिभेटिभ गर्ने। Limit x tends to 0 e को पावर x को डेरिभेटिभ e को पावर x, e को पावर माइनस x को माइनस x, minus 1 ले मल्टिप्लाई गर्दा माइनसलाई पनि प्लस 1 आयो, प्लस 2 साइनको derivative cos x by sin 2x को डेरिभेटिभ cos 2x, र अघि पनि मैले भनेको कोएफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ, कोएफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। अब हेर्नुहोस् है, limit x tends to 0 apply गर्दाखेरि e को पावर 0 भनेको 1 प्लस e को पावर 0 भनेको 1 प्लस 2 इन्टु cos 0 भनेको 1, ठिक छ। यो 2 cos 0 भनेको 1, यो आयो 1 plus 1 2 2 plus 2 4 by 2 equals to 2 answer है। यस्तो तरिकाले हैन भनेको जे जे भए पनि 0 बाई 0 फर्ममा छ कि छैन या इन्फिनिटी बाई इन्फिनिटीका फर्ममा छ कि हेर्ने, चेक गर्ने छ भने यसरी डेरिभेटिभ इन्डिभिजुअल गर्दै जाने, जबसम्म इन्डिटर्मिनेन्ट फर्म हट्दैन डेरिभेटिभ गर्ने र हटेपछि लिमिट एप्लाई गरिदिने, जे यहाँबाट भेल्यु दिन्छ त्यहाँबाट रिक्वायर्ड एन्सर हुन्छ। एल हस्पिटलमा गर्ने प्रोसेस यही नै छ, बाँकीको आफै गर्नु होला। अब भोलि हामी आउँदाखेरि गर्दाखेरि हामीले रेट मेजरको गर्ने हो र रेट मेजरको गर्दाखेरि होइन, रेट मेजरको गर्दाखेरि पहिले एनबीमा जुन क्वेसनहरू आएको छ यो 2-3 वर्षदेखि ती क्वेसनहरूलाई गर्ने हो। त्यसपछि बाँकीको अब बुकबाट या ओल्ड is गोल्डबाट पहिले आइसकेका क्वेसनलाई हामीले प्रायोरिटीमा राख्ने हो, ठिक छ। आजको लागि यति नै छ।